आउँदै हुनुहुन्छ।
बृहत गोष्ठी आयोजना गरिएको थियो। यस गोष्ठीले यसलाई मूर्त रूप दिन श्री बलराम पाल वैद्यज्यूको अध्यक्षताको लागि गर्वको विषय रहेको छ। वन प्रमाण प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष नेपाल वन प्राविधिक सङ्घका उपाध्यक्ष श्री सुजित कुमार झाज्यूलाई मञ्च
वन तथा वातावरण संरक्षणमा राज्य, सङ्घ संस्था, विज्ञ तथा स्थानीय।
फेरि अहिलेको हराभरा स्थितिमा ल्याइएको छ। यही वन क्षेत्रसँग सम्बन्धित रहेर 50 वर्षदेखि काम गर्दै आएको प्रतिष्ठित संस्था हो नेपाल वन प्राविधिक संघ।
अर्कोतिर विकासले ल्याउने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्नुपर्ने जिम्मेवारी पनि छ। वन प्राविधिकहरूको।
वन विज्ञान अध्ययन संस्थानको डिनको जिम्मेवारी वहन गर्नुभएको थियो। उहाँले अक्सफोर्ड युनिभर्सिटीबाट एमएससी डिग्री हासिल गर्नुभएको थियो। उहाँले मिचिगन युनिभर्सिटी अमेरिकाबाट एमएससी डिग्री हासिल गर्नुभएको छ। क्रमशः म डाक्टर केशरमान बज्र व्यवस्थापनका क्षेत्रमा काम गर्नुभएको थियो। उहाँले मिचिगन युनिभर्सिटी अमेरिकाबाट विद्यावारिधि।
वन अत्यन्तै विशाल छ, वन नजोडिएको कुनै पनि क्षेत्र छैन र यस विषयमा वनका प्राविधिकहरूको आजसम्मको उहाँहरूले खेलेको भूमिका र उहाँहरूले वन क्षेत्रलाई दिनुभएको योगदान अत्यन्तै अतुलनीय छ। र वनको विकास र वनलाई सम्वर्धन, संरक्षण र वनलाई रोजगारीसँग जोड्दै वनलाई अझै थप नेपालको एउटा प्रमुख एउटा संस्थाको रूपमा विकास गर्नका लागि यहाँहरूले खेल्दा आएको भूमिका त महत्त्वपूर्ण छ नै, आगामी दिनहरूमा अझै यो महत्त्व बढ्दै गइरहेको छ र यहाँहरूले हामीलाई मन्त्रालयलाई दिनुभएको सहयोग, दिनुभएको यहाँहरूको योगदान र यहाँहरूले नीति निर्माण र नीति प्रक्रियामा पुर्याउनु भएको योगदानको हामी सधैँ यहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छौँ। वन वातावरण अहिलेको हिसाबले अझै चुनौतीपूर्ण बन्दै गइरहेको छ। विश्वको हिसाबले हेर्ने हो भने नेपाल अत्यन्तै हामी अहिले 45% हामी करिब 46%मा पुगिरहेका छौँ। वनको विकास महत्त्वपूर्ण रूपमा बढ्दै गइरहेको छ। अब हामीमाथि चुनौती छ कि यसको संरक्षण र सम्वर्धन कसरी गर्ने। अहिलेको परिवेशमा मानव वन्यजन्तुको द्वन्द्व पनि त्यही हिसाबले बढिरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसमा पनि यहाँहरूको सुझाव र सल्लाह महत्त्वपूर्ण छ। अब यो दिन प्रतिदिन जलवायु परिवर्तनका असर र यसका प्रभावहरूले हामीलाई झन् कठिन परिस्थितिमा सामना गर्नु परिरहेको छ। यसमा पनि यहाँहरूको महत्त्व भूमिका र सल्लाहको हामीलाई आवश्यकता छ। सधैँ वन तथा वातावरण मन्त्रालय वन प्राविधिकहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्दछ र यहाँहरूलाई हामी सधैँ साथमा साथ र समन्वय र सहकार्यमा हामी अगाडि बढ्नका लागि सधैँ यहाँहरूलाई हामी आग्रह गरिरहेका छौँ। र हामीले यहाँहरूले उठाउँदै आएको आवाज नेपाल वन प्राविधिक परिषद बनाउनु पर्ने जो कुरा छ त्यो अहिले प्रक्रियामा रहेको छ। हामी अब चाँडै नै यसलाई निष्कर्षमा पुर्याएर यो वन प्राविधिक परिषद निर्माण गरेर यहाँहरूका हक अधिकार र यहाँहरूका आवाजहरूलाई हामी सुनिश्चित गर्ने कुरामा वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध छ र हामी एकदमै छिटो यो कुरालाई अगाडि बढाउने निष्कर्षमा पुर्याउनेछौँ भन्ने म यहाँहरूको कुरा राख्दै यहाँहरू समक्ष मेरो छोटो समय म अहिले यहाँले भनिसक्नु भएको छ, म अलिकति काम विशेषले बाहिर जानु छ र सम्माननीय उपराष्ट्रपतिज्यू आउनु हुने हुनाले म उहाँको अत्यन्तै सम्माननीय उपराष्ट्रपतिज्यू पूर्व स्वयं यही मन्त्रालयको मन्त्री पनि हुनुभएको र उहाँको कार्यकालमा अत्यन्तै वन मन्त्रालयमा महत्त्वपूर्ण परिवर्तनहरू, महत्त्वपूर्ण योगदानहरू पुगेको हुनाले त्यसमा पनि म उहाँको उच्च प्रशंसा गर्दै म सम्माननीय उपराष्ट्रपतिज्यूसँग सहकार्य गरेर आगामी दिनहरूमा उहाँका सुझाव र सल्लाहलाई हामीले ग्रहण गर्दै र मैले आजसम्म वन मन्त्रालयमा नेतृत्व गर्नुहुने वन मन्त्रीज्यूहरूका सुझाव र सल्लाहहरूलाई हामीले अङ्गीकार गर्दै उहाँहरूका सकारात्मक र रचनात्मक कुराहरूलाई हामीले पालना गर्दै र आगामी दिनमा उहाँहरूका कुराहरूलाई फलोअप गर्दै जाने कुरामा पनि म लागिरहेको छु। यति कुरा गर्दै आजको यो विशेष दिनमा यहाँहरूलाई पुनः पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै नेपाल वन प्राविधिक यो सङ्घलाई पुनः उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपाल वन प्राविधिक संघको स्वर्ण महोत्सवको यस विशेष अवसरमा संघका सम्पूर्ण पदाधिकारी, सदस्य तथा शुभचिन्तकहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस स्वर्ण महोत्सव संघको योगदान र सफलताको यात्रालाई स्मरण गर्दै गर्ने अवसर हो। यसलाई संघको कमी कमजोरीको समीक्षा गर्दै देश र समाज हितमा अघि बढ्ने अवसरका रूपमा लिन सक्नुपर्दछ। नेपालको वन संरक्षण, व्यवस्थापन र दिगो उपयोगमा यो संघले पुर्याइरहेको योगदानको सराहना गर्दै अब बदलिदो परिस्थितिमा थप परिष्कृत र परिमार्जित हुँदै अघि बढ्न जरुरी छ। यो संघ प्राविधिक विशेषज्ञता अभिवृद्धि गर्ने पेशागत संगठन भए पनि यसले देशभरका वन प्राविधिकहरूलाई एकताबद्ध गरी सामाजिक, आर्थिक र वातावरणीय हितका लागि निरन्तर प्रयासरत रहेको जानकारी पाउँदा असाध्यै खुसी लागेको छ। वन हाम्रो पहिचान, सम्पदा र जीवनशैलीसँग प्रत्यक्ष जोडिएको प्राकृतिक स्रोत हो। जलवायु परिवर्तनको प्रभाव, जैविक विविधताको संरक्षण, वन्यजन्य स्रोतको दिगो उपयोग र स्थानीय समुदायको आर्थिक सशक्तिकरण लगायतका क्षेत्रमा सङ्घले खेलेको भूमिका प्रशंसनीय छ। विशेष गरी सामुदायिक वन, साझेदारी वन, गरिबमुखी कबुलियती वन व्यवस्थापन, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनमा सङ्घ सदस्यहरूले पुर्याउनु भएको योगदान सकारात्मक छ। भद्र महिला एवं सज्जनवृन्द, पछिल्ला वर्षहरूमा वन केन्द्रित दिगो विकासका विधिहरू विविध प्रयासहरू भइरहेका छन्। वन तथा वातावरण संरक्षणलाई प्राथमिकतामा राखी सम्बन्धित निकायहरूले यसका लागि नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न आवश्यक छ। वन क्षेत्रको संरक्षण, सम्वर्धन र दिगो व्यवस्थापनका लागि सरकार, सरोकारवाला निकाय, स्थानीय समुदाय तथा प्राविधिक विज्ञहरूबीच समन्वय हुनु अति जरुरी छ। वन सम्बन्धी नीतिगत सुधार, नवीन प्रविधिको प्रयोग र अनुसन्धानलाई प्राथमिकता दिँदै वन क्षेत्रको समृद्धि सुनिश्चित गर्न सबैको साझा प्रयास उत्तिकै अपरिहार्य छ। हरियो वन नेपालको धन भनेर चिनिएको नेपालको ठूलो प्राकृतिक स्रोतको केन्द्र वन भएकोले यसमा सबैको समान पहुँच जरुरी छ। नेपालको कुल जमिनको 46% ढाकेको वन क्षेत्रलाई कायम राख्दै थप विस्तारमा टेवा पुग्ने योजनाका साथ अघि बढ्नु निर्विकल्प छ।
यसमा सङ्घले सक्रियताका साथ आफ्नो थप भूमिका निर्वाह गर्न सकोस् भन्ने अपेक्षा गरेको छु। भद्र महिला एवं सज्जनवृन्द, नेपालको संविधानको निर्देशक सिद्धान्तहरूमा त्यो धारा 51 को 6 मा उल्लेखित जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गर्ने उद्देश्यबाट परिलक्षित छ। साथै अन्य उद्देश्यहरू पनि छन्। साथै वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने उद्देश्य पनि संविधानमा उल्लेख छ। यी उद्देश्य र नीतिहरूलाई कार्यान्वयनमा ल्याउन सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण भए पनि नेपाल वन प्राविधिक संघको जिम्मेवारी झनै बढी छ। पछिल्लो समय तराई मधेसमा पानीको सतह निकै तल गएको र पानीको स्रोतहरू सुक्दै गएको चिन्ताजनक अवस्था छ। उक्त क्षेत्र मरुभूमिकरण हुने अवस्थामा पुग्न बेर लाग्दैन। यो अवस्थाबाट त्राण पाउनका लागि सङ्घले गर्न सक्ने कार्यहरूका लागि आवश्यक योजना र रणनीति तर्जुमामा सरकारलाई आफ्नो अमूल्य सुझाव र सल्लाह दिएर नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्दछ। वन तथा वातावरण क्षेत्रको अध्ययन र अनुसन्धान गर्ने, वन व्यवस्थापन, वन संरक्षण र वन प्राविधिकहरूको पेशागत हकहितको संरक्षण गर्ने लगायतका उद्देश्यबाट अभिप्रेरित यो सङ्घले यसमा बाढी, पहिरो, सुक्खा, पानीको अपर्याप्तता, जलवायु परिवर्तनका नकारात्मक प्रभाव, मरुभूमिकरण लगायतका प्राकृतिक र मानवजन्य विपदहरूको व्यवस्थापन तथा न्यूनीकरणमा समेत आफ्नो थप सक्रियता बढाउन जरुरी छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल वन प्राविधिक संघले आयमुखी वन व्यवस्थापनको शुभारम्भका लागि वन उद्यमी तथा सरोकारवालाहरूलाई अभिप्रेरित गर्न उत्तिकै आवश्यक छ। वन स्रोत रहे मात्र यो सङ्घको अस्तित्व रहने भएकाले वन व्यवस्थापन सम्बन्धी विषयलाई कार्यान्वयनमा ल्याउनु पर्दछ। वन, वनस्पति र वन्यजन्तुहरू आवाजविहीन भएकाले आवाज बनेर यो सङ्घले स्वदेश तथा विदेशका सरोकारवालाहरूबीच नेपाल अनुकूल धारणाहरू अवलम्बन गर्दै जैविक विविधता संरक्षण, जलवायु परिवर्तन लगायतका मुद्दालाई अन्तर्राष्ट्रिय जगतमा उठाउन सरकारलाई थप सहयोग गर्न सक्नुपर्दछ। अझ समय सापेक्ष आफूलाई परिष्कृत गर्दै नवीकरणीय प्राकृतिक स्रोत वनलाई मानवीय प्राणीजन्य दखल नपुग्ने गरी स्वचालित रूपमा नवीकरण हुने अवस्थामा पुर्याउन सङ्घका सदस्यहरूले आफ्नो ज्ञान, सिप र दक्षता प्रदर्शन गर्नुपर्दछ। जिल्लामा वन विज्ञहरूले बढी जनकेन्द्रित भएर कार्यक्रमहरू बढाउने भएकाले यो सङ्घले सरोकारवालाहरूसँग बढी सहजकारी भूमिका निर्वाह गर्नुपर्दछ। देश, विश्व परिवेश तथा अन्तर्राष्ट्रिय मान्यताहरूलाई आत्मसात गर्दै वन व्यवस्थापनको लक्ष्य हासिल गर्न नेपालको वन उद्योग क्षेत्रमा दिगो विकासका लागि नीति, सहजीकरण र सहकार्यको महत्त्वपूर्ण भूमिका रहन्छ। खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली कार्यान्वयनमा आइसकेको अवस्थामा वन क्षेत्रमा उद्यमशीलताको विकास गर्नु आजको आवश्यकता हो। भद्र महिला तथा सज्जनवृन्द, देशभित्रै स्रोतहरूको पर्याप्तता हुँदाहुँदै काठ र फर्निचरहरूको आयात परिमाणमा वृद्धि तथा नवीकरणीय स्रोतको उपभोगभन्दा पनि आल्मुनियम तथा फलामको आयातमा वृद्धिले वातावरणीय विनाशलाई नकारात्मक प्रभाव पारिरहेको छ। यो सन्दर्भमा सङ्घले यसका प्रमुख कारणहरू खोतल्दै गहन अध्ययन अनुसन्धान मार्फत सकारात्मक परिणाम आउने गरी पहल गर्न सक्नुपर्दछ। अन्त्यमा स्वर्ण महोत्सवको अवसरमा पुरस्कृत तथा सम्मानित हुनुभएका विशिष्ट व्यक्तित्वहरूसहित यस नेपाल वन प्राविधिक संघमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक बधाई दिन चाहन्छु। साथै आगामी दिनमा पनि यो सङ्घसहित सरोकारवाला सबैले वनको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासमा अझ प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। यहाँ विमोचित स्वर्ण स्मारिका नेपाल वन प्राविधिक संघको ऐतिहासिक योगदान, भविष्यका सम्भावना र प्राविधिक ज्ञानको अभिलेखको रूपमा रहने विश्वाससहित स्वर्ण महोत्सवको सफलता र सङ्घको उत्तरोत्तर प्रगतिका लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाल वन प्राविधिक संघको 50औं वार्षिक उत्सव स्वर्ण महोत्सवको यस ऐतिहासिक अवसरमा यहाँहरूको गरिमामय उपस्थिति हाम्रो लागि अत्यन्त प्रेरणादायी रहेको छ। आज हामी सङ्घको 5 दशक लामो योगदानको सम्मान गर्दै भविष्यका सम्भावनाहरू पहिचान गर्न जुटेका छौँ। प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूले आफ्नो अत्यन्तै व्यस्त समयबाट समय निकाल्दै आजको कार्यक्रममा उपस्थित भई स्वर्ण स्मारिका विमोचन गरी सङ्घलाई ऊर्जा प्रदान गर्नु भएकोमा हामी हृदयदेखि आभारी छौँ। सङ्घका सदस्यहरू, वन क्षेत्रका विज्ञहरू तथा सम्पूर्ण सरोकारवालाहरूलाई प्रेरित गर्ने गरी हजुरले दिनुभएको मार्गदर्शन हामीले आत्मसात गर्दै दिगो वन व्यवस्थापन, वातावरणीय न्याय तथा संस्थागत सुदृढीकरणका लागि प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ। विशिष्ट अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जिम्मेवारीहरूको बावजुद सङ्घको स्वर्ण महोत्सवमा सहभागी भई सङ्घप्रति देखाउनु भएको सम्मान र प्रतिबद्धता हामी सबैका लागि हर्षको विषय हो। मन्त्रीज्यूले दिनुभएको शुभकामना सन्देश र नीति निर्देश सङ्घका आगामी कार्ययोजनाहरूको लागि मार्गदर्शक सिद्ध हुनेछ। हाम्रा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू तथा विशिष्ट अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू अर्को महत्त्वपूर्ण कार्यमा जानुपर्ने भएकाले यहाँहरूलाई यस सत्रबाट विदाई गर्नु परेको जानकारी गराउँदै यस सङ्घको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दछौँ। साथै हामी यो समारोहलाई निरन्तरता दिँदै कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छौँ। तपाईँहरूको सहयोग, प्रेरणा र मार्गदर्शनले सङ्घलाई थप सशक्त बनाउँदै नेपाली वन प्रविधि र वातावरणीय संरक्षणका क्षेत्रमा अझ प्रभावकारी योगदान दिन हामी प्रेरित हुनेछौँ। अन्तमा यहाँहरूको स्वास्थ्य, सफलता र उज्जवल भविष्यको कामना गर्दै सङ्घप्रति निरन्तर सहयोग र मार्गदर्शनको अपेक्षासहित यहाँहरूलाई सम्मानपूर्वक धन्यवाद दिन चाहन्छौँ।